दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। आज फागुन 10 गते आइतबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, चुनावी माहौल यतिखेर देशभरि बढेको छ। एकले अर्काका झण्डा जलाउने र कै ठाउँ नेता कुटिएका समाचार पनि आएका छन्। आज दिनभर राजनीतिक दलका गतिविधि कहाँ कहाँ के कस्ता भए यसबारेमा जानकारी, आम सभाहरू किन हुन सकिरहेका छैनन् ठूला दलहरूका, यसबारेमा पनि विशेष अपडेट रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छाड्नेको यतिखेर लर्को लागेको छ। चुनाव स्थगित गराउने प्रयास हुँदैछ। अब कुनै पनि हालतमा चुनाव हुनुपर्छ, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। स्वास्थ्य बजेटमा काङ्ग्रेस अग्रपन्थीमा उभिँदा नेकपा एमाले, रासोपा र राप्रपाले के भने त? ओली बालेन प्रचण्ड सेना र विदेशी भएको आरोप। मधेसका जनता फकाउने काङ्ग्रेस र रासोपाका प्रतिज्ञा र बाचापत्रमा के के समेटिए त? नेकपाले दमन र तोडफोडका प्रवृत्ति विरुद्ध लड्दै मुलुकलाई समृद्धतर्फ लैजाने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। चुनाव आउन मात्रै 11 दिन बाँकी, कस्तो छ त योजना? यस्तो छ राजनीतिक दलहरूको गतिविधि र विभिन्न ठाउँहरूमा तोडफोड, आगजनी लगायतका घटनाहरू घटिरहेका छन्। निर्वाचनको मुखैमा धमाधम नेताहरू पार्टी छाड्दा रासोपामाथि प्रश्न र आशंकै आशंका। चितवन 12मा चुनावी घर दैलोमा व्यस्त छन् रवि लामिछाने। भोट भनेको शक्ति हो, आफ्नो शक्ति हस्तान्तरण गर्दा हजारचोटि सोच्नुहोस्, राजेन्द्र प्रसाद लिग्देलको भनाई। देश बनाउने र जलाउने बीचको लडाईँमा एमालेको जित अनिवार्य छ, ईश्वर पोखरेल। भक्तपुर क्षेत्र नम्बर 2मा राजीव खत्रीको घर दैलो कार्यक्रम, जनताले मत परिवर्तन गर्न चाहेको दावी, उनलाई दिँदैछन् कडा टक्कर महेश बस्नेत। निर्वाचन 2082 नारा जित्ने कि नीति, यस्तो छ नेपाली राजनीतिको गतिविधि। फागुन 21 गते चुनाव हुन्छ हुन्छ बिथुल्ने प्रयास कुनै पनि हालतमा स्वीकार्य हुँदैन, निर्वाचन आयोगको भनाई। होली पर्व र निर्वाचन मौन अवधिबारे स्थानीय प्रशासनको 6 बुँदे उर्दै उल्लङ्घन गरे कारवाही गर्ने चेतावनी। प्रधानमन्त्री बन्न झापा पुगेका बालेन शाहको कस्तो छ त्यहाँको चुनावी माहौल? तर कोशीका 28 क्षेत्रमा यस्तो छ रासोपाकै नेताको आकलन। निर्वाचनको मुखैमा धमाधम रासोपा छाड्ने नेताहरू को को परे त? रासोपा एमाले किचलो तातिँदै सामाजिक सञ्जाल 10,000 भन्दा बढी मतको अन्तरमा गगन थापालाई हराउने अमरेश कुमारको दावी। दङ्गा भड्काउन जनमत पार्टीकै नेता सक्रिय, देश बनाउने र जलाउने बीचको लडाईँमा कसले मार्ला बाजी? र हर्क साम्पाङको आफ्नै पारा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुशासन माग गर्ने युवामाथि दमन गर्ने र मुलुकको राजनीतिक तथा संवैधानिक संस्थामाथि आगजनी गर्ने प्रवृत्ति विरुद्ध लड्दै मुलुकलाई समृद्धतर्फ लैजाने संकल्प बोकेको बताएका छन्। नेकपा दोलखा काठमाडौँ सम्पर्क निर्वाचन परिचालन समितिद्वारा आज राजधानीमा आयोजित चुनावी सभा सन्देशलाई सम्बोधन गर्दै उनले इतिहासको कठिन र चुनौतीपूर्ण घडीमा नेकपा राष्ट्र र जनतालाई बचाइराख्ने र दुई अतिवादका विरुद्ध लडेर देशलाई सन्तुलित विकासतर्फ लैजाने दृढताका साथ अगाडि बढेको प्रचण्डको भनाइ छ। कार्यक्रममा दोलखा निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार विशाल खड्काले समृद्ध दोलखा निर्माणको अभिभारा पूरा गर्न आफ्नो उम्मेदवारी भएको बताएका छन्। राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी आयोजना निर्माणको नेतृत्व नेकपाकै अगुवाईमा नै भएको उल्लेख गर्दै उनले नेकपाले नै जनअपेक्षा पूरा गर्ने ठोकुवा गरे। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले मतदाताहरूलाई आफ्नो भोटको शक्ति बुझ्न र मतदान गर्नु अघि गम्भीरतापूर्वक सोच्न आग्रह गरेका छन्। बुटवलमा आयोजित एक चुनावी सभालाई सम्बोधन गर्दै उनले भोट भनेको शक्ति भएको र त्यसलाई हस्तान्तरण गर्दा हजारचोटि सोच्नुपर्ने उनको भनाइ छ। लिग्देलले विगतमा मतदाताहरू झुटो आश्वासन, केही लिटर पेट्रोल, केही सय पैसा वा माछा मासु र मादक पदार्थको प्रलोभनमा परेर मतदान गर्दै आएको टिप्पणी गरे। सत्तामा बस्ने नेताहरूले नयाँ समझदारी नगरे र आफ्ना गल्ती नसच्याए देश दुर्घटनामा जाने लिग्देलको भनाइ छ। अध्यक्ष लिग्देलले राजा, राजनीतिक दल र युवा पुस्ताबीच नयाँ समझदारीको आवश्यकता औलाएका छन्। निषेधको राजनीतिक अन्त्य गरी देशले जित्ने वातावरण बनाउनु पर्ने उनको तर्क छ। उनले राप्रपालाई संसदीय बलियो शक्तिको रूपमा पुर्याउन मतदातासँग सहयोग मागेका छन्। राप्रपासँग देश बनाउने स्पष्ट योजना रहेको दावी गर्दै लिग्देलले भ्रष्टाचार मुक्त ढङ्गले काम गरे 5-6 वर्षभित्रै देशको मुहार फेरिने बताएका छन्। अध्यक्ष लिग्देलले आफ्नो राजनीतिक जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार नगरेको दावी गर्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार काण्डको छानबिनमा आफ्नो भूमिका रहेको स्मरण गराए। उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीका समर्थकहरूलाई पनि एकचोटि राप्रपाको चुनाव चिन्ह हलोमा मतदान गर्न आग्रह गरेका छन्। उनले प्रत्यक्षतर्फ र समानुपातीतर्फ राप्रपालाई मतदान गरी देश बचाउने अभियानमा सबैलाई सहभागी हुन अपिल समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचनको मुख्यमा धमाधम नेताहरू पार्टी छाड्दा रासोपामाथि प्रश्न र आशंका निकै उब्जिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशभर आफ्नो प्रभाव विस्तार गरेको दावी गरिरहेको बेला नेताहरूले पार्टी छाड्ने क्रम बढेको छ। रासोपा छाड्नेहरूले आर्थिक अनियमिततादेखि अनेक आरोप लगाउँदै रासोपा छाड्नु परेको दावी गरिरहेको बेला यसले कस्तो प्रभाव पार्ला त? राष्ट्रिय स्वतन्त्र पार्टीले देशभर लोभलाग्दो प्रभाव विस्तार गरिरहेको चर्चा चलिरहेको बेला नेताहरूले धमाधम पार्टी छाड्दै अनेक आरोप लगाउने क्रम बढ्न थालेको छ। प्रतिनिधि सभाको निर्वाचन प्राइमरी इलेक्सनको नाटक गरिएकोदेखि आर्थिक अनियमितताको आरोप लगाउँदै नेताहरूले पार्टी छाडेर सार्वजनिक अभिव्यक्ति दिन थालेपछि रासोपालाई यस्ता विषयमाथि स्पष्टीकरण दिनुपर्ने बाध्यता आइलाग्ने खतरा बढेको छ। रासोपा छाडेका तीन नेताहरूले पत्रकार सम्मेलन गरेर नै मतदान चटक गर्नेहरूलाई नदिन भन्दै उनीहरूले रासोपाप्रति गम्भीर आरोपहरू लगाएका छन्, जसमा बागमती प्रदेशका उपसभापतिको जिम्मेवारीमा रहिसकेका दिनेश हुमागाईले चटकदार अनुहारलाई भन्दा देश र समाज बुझेका जिम्मेदार राजनीतिक व्यक्तित्व र दल रोज्नुपर्ने उनले सुझाव दिए। रासोपाबाट उम्मेद्वार बन्न चाहेका प्रणय शमशेर राणाले पनि विधि र पद्धतिको पालना नगरिएको भन्दै आपत्ति जनाउने गरेका छन्। रासोपा छाडेका प्रणयले सङ्गठनात्मक पारदर्शिता र आन्तरिक लोकतन्त्र कमजोर बनाएको र स्थितिको थालनी र व्यथितिको अन्त्य भन्ने नाराका साथ स्थापना भएको पार्टी उल्टो बाटोतिर हिँडेको आरोप लगाए। त्यस्तै रासोपा मध्य प्रदेशकी संस्थापक सभापति समेत रहिसकेकी ममता शर्माले पार्टीभित्र अपारदर्शिता बढ्दै गएको आरोप लगाइन्। रासोपा त्यागेका नेताहरू प्रणय र ममता नेपाली काङ्ग्रेसमा प्रवेश गरिसकेका छन् भने दिनेश हुमागाई हालसम्म कुनै पनि पार्टीमा प्रवेश गरेका छैनन्। रासोपामा पछिल्लो समय मधेसका विभिन्न जिल्लाका नेताहरूले पनि धमाधम पार्टी परित्याग गरेका छन्। त्यस्तै जिल्ला तहका नेताहरूले पार्टी छाड्दा रासोपामाथि अनेक आरोप र गम्भीर शङ्का उब्जिरहेको छ। तर पार्टी छाडेर जानेहरूले पनि यथेष्ट प्रमाण र तथ्य दिन नसक्दा उनीहरू अवसरको खोजीमा अर्को पार्टीमा जाने बाटोका निम्ति यस्तो भएको हुन सक्ने चर्चा समेत चलिरहेको छ। रासोपामाथि लागेका यस्ता आरोपको स्पष्टीकरण दिनुपर्ने स्थिति बन्नु पुगेको छ। तर रासोपाले देशभर सिर्जना गरेको माहौलका बीच नेकपा एमालेसँगको टक्कर, झण्डा जलाउनेदेखि अनेक विवादमा मुछिने क्रमले पनि सङ्कट भने पैदा गर्न थालेको देखिन्छ। यस्तोमा रासोपा नेतृत्वले कसरी विवाद व्यवस्थापनमा काम गर्छ भन्ने कुराले समेत धेरै कुरा निर्धारण हुने स्थिति बनिरहेको छ। तर देशभर रासोपाको पक्षमा देखिन थालेको जनलहरका बीच चलिरहेको विवादले क्षति भने बढाउने खतरा बढी देखिएको छ। फागुन 21 गतेको निर्वाचन पनि नजिक आइरहेको छ। रासोपा छाड्नेहरूको लर्कोले कस्तो सन्देश देला त मतदातालाई, यो पनि एउटा नेतृत्वले गम्भीर पूर्वक सोच्ने अवस्था आइलागेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन आउन मात्रै 11 दिन बाँकी छ। यही फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। मतदाताको 2 र 3 दिन अघि होली फागुन पर्व परेको छ। फागुन 18 गते पहाडी क्षेत्र र 19 गते तराई क्षेत्रमा होली फागु पर्व मनाइँदैछ। निर्वाचनको मौन अवधि सुरु फागुन 18 गते रातिबाट हुनेछ। यसर्थ निर्वाचनको मौन अवधि र होली पर्वलाई लिएर जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले 6 बुँदे निर्देशन जारी गर्दै पालना नगरेमा कडा कारवाही गर्ने चेतावनी समेत दिएको छ। प्रशासनले सूचना जारी गर्दै होली मनाउने नाममा निर्वाचन आचार संहिता उल्लङ्घन गरेमा र इच्छा विपरीत व्यक्तिलाई लोला हान्ने, रङ दल्ने कार्य गरेमा कारवाही गर्ने चेतावनी दिएको हो। चर्को आवाजमा बाजा डिजे नबजाउने र छरछिमेकलाई असर पर्ने कुनै पनि कार्य नगर्न समेत सचेत गराएको छ। निर्वाचन सुरक्षामा खटिएका सुरक्षाकर्मी, कर्मचारी तथा बाटोमा हिँडिरहेका व्यक्तिहरूलाई रङ दल्ने, लोला हान्ने, फोहोर छ्याप्ने वा दुःख हैरानी तथा कष्ट दिने कुनै पनि गैरकानुनी कानुन विपरीतका कार्य नगर्न समेत नगराउन प्रशासनले सूचनामा भनेको छ। कोही कसैले प्रचलित कानुन विपरीतका कार्य गराएमा प्रचलित कानुन बमोजिम कडाइका साथ कारवाही गरिने बेहोरा समेत सबैको जानकारीका लागि सूचित गरिन्छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को प्रचार प्रसार तथा मौन अवधिभित्र होली फागु पर्व परेकाले निर्वाचनको सुरक्षा संवेदनशीलता तथा निर्वाचन आचार संहिता परिपालनलाई ध्यानमा राखी जिल्ला स्थित राजनीतिक दल, उम्मेद्वार, दलका प्रतिनिधि, मतदाता तथा सम्पूर्ण जिल्लावासी बीच आपसी सद्भाव, शान्ति र सौहार्दपूर्ण वातावरणमा कायम रहने अपेक्षासहित हार्दिक शुभकामना समेत निर्वाचन आयोगले व्यक्त गरेको छ। होली फागु पर्वलाई धार्मिक एवं सांस्कृतिक दृष्टिले मर्यादित, सभ्य र अनुशासित ढङ्गले मनाउनुका साथै निर्वाचनको सुरक्षा र आचार संहिता पालना गर्न देहाय बमोजिम गर्न गराउन जिल्ला सुरक्षा समिति।
उम्मेद्वारका दलका प्रतिनिधि, धार्मिक सङ्घ संस्था, नागरिक तथा सरकारवाला निकायहरूलाई सबैलाई हार्दिक आह्वान गरेको बताइएको छ। फागुन 21 गतेको निर्वाचन आउन 11 दिन बाँकी रहँदा 19 गते होली पर्व छ, जसले गर्दा पनि निर्वाचनमा घुसपैठ हुन सक्ने, धाँधली हुन सक्ने अथवा भित्रभित्रै पैसाको चलखेल हुन सक्ने समेत ध्यानमा राखेको छ निर्वाचन आयोगले। यस्तो गरेको पाइएमा कानुन बमोजिम कडा कारबाही हुने समेत चेतावनी दिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राज्यको अर्बौं रुपियाँ खर्च भइसकेकाले अब निर्धारित समयमै निर्वाचन हुनुपर्ने बताएका छन्। चुनाव स्थगित गर्न अझै पनि विभिन्न प्रयासहरू भइरहेको दावी गर्दै उनले नेकपा एमाले भने कुनै पनि अलमलमा नपरी चुनाव जित्ने तयारीमा लागिसकेको बताए। अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको तयारीमा राज्य र उम्मेद्वारहरूको ठूलो धनराशि खर्च भइसकेको तर्फ ध्यान आकर्षण गराएका छन्। हामी अब चुनाव होस् भन्ने पक्षमा छौँ। चुनाव स्थगित हुन पनि सक्छ, अहिले पनि भन्न सकिन्छ। हुन्छ भनेर पनि धेरै प्रयास भइराखेका छन्। हुन्छ भने होस्, जेसुकै होस्, तर हामी अलमल नअल्मलिकन चुनावको तयारीमा लाग्नुपर्छ, निर्वाचनको विजयको तयारीमा लाग्नुपर्छ। हामीले जित्नै पर्छ, जित्ने तयारीमा लाग्छौँ। अब हामीले कुनै पनि अलमल गर्नुपर्ने छुट कसैलाई पनि छैन। विगत 6 महिनासम्म आफूहरूले कोसिस गर्दा कसैले चासो नदिएको, तर अहिले अन्तिम समयमा आएर चुनाव हुँदैन भन्नु गलत भएको समेत ओलीले स्पष्ट पारे। 6 महिना हामीले कोसिस गर्यौँ, हामीले कोसिस गरिन्जेल कसैको घैँटोमा घाम लागेन। अब जब समय सिद्धियो त्यति बेला अब चुनाव हुँदैन भनेर हिँड्नु हुँदैन। देशको खर्च नहुनु पर्थ्यो, अर्बौं खर्च त भइसक्यो। उम्मेद्वारको खर्च नहुनु पर्थ्यो, उम्मेद्वारले पनि खर्च गरिसकेका छन्। अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति लक्षित गर्दै कुनै आधार नभएको जोडजामवाला पार्टी सानो भाँडोमा चर्को आगो बालेर उमालेको दुध जस्तै उम्लिएको टिप्पणी गरे। अर्को कुरा सायद साह्रै उम्लिएको छ। सानो भाँडोमा दुध उमालेर राखेर तलबाट बेसरी आगो बालिदिए जसरी गरेर उम्लिएको कुरा आधार नभएको एउटा जोडजाम पार्टी छ, साह्रै उम्लिएको छ। जित्दैनौ भन्ने परेछ क्यारे। अब अर्काका झन्डा जलाउने, न्यु खोज्ने, वातावरण बिथोल्न खोज्ने, अपमान गर्ने, बेइज्जत गर्ने त्यस प्रकारका कामबाट उसले क्रियाकलापहरू सुरु गरेका छ निर्वाचन भाँड्नको लागि। फागुन 21 गतेको निर्वाचन 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, तर कसैले भाँडेर भाँडिनेवाला छैन, ओलीले चेतावनी शैलीमा भनेका छन्। फागुन 21 गतेको निर्वाचन भाँड्नको लागि रासोपाले छलछाम गर्न थालेको र रासोपाकै सरकार भएका कारणले पनि सरकारले निर्वाचन सार्न सक्ने शङ्का आफूहरूलाई लागिरहेकोमा उनले आपत्ति जनाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। दाङमा रासोपाका कार्यकर्ताले एमालेको झन्डा जलाए, त्यसपछि तुलसीपुरमा राजा वीरेन्द्रको शालिगमाथि चढे, सर्लाहीमा बच्चाहरूलाई काङ्ग्रेसको झन्डामा पिसाब फेर्न लगाइयो। यी घटनाक्रम लगत्तै काङ्ग्रेसका कार्यकर्ताहरूले काङ्ग्रेसमाथिको अपमान भए भने पनि नेताहरूले भने यस विषयमा केही बोलेका छैनन्। यता नेकपा एमालेमा भातृ सङ्गठन अनेरा सहयोग र राष्ट्रिय युवा सङ्घले भने रासोपा र बालेनको विरोध गर्दै काठमाडौँ सहित देशका विभिन्न स्थानमा राँके जुलुस निकाले। उता एमाले निकट केही व्यक्तिहरूले दाङ क्षेत्रमा 3 मा रहेको रासोपाको सम्पर्क कार्यालय तोडफोड गरे। यी घटनाक्रमले निर्वाचनका लागि बाँकी रहेको 11 दिनको सुरक्षाका लागि सुरक्षा निकायले सतर्कता र दलहरूले संयमता बढाउनु पर्ने देखिएको छ। फागुन 7 गते तुलसीपुर 5 स्थित वीरेन्द्र चोकमा रासोपाका कार्यकर्ताले नेकपा एमालेको झन्डा जलाएको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल बन्यो। नेकपा एमालेको झन्डा जलाएको लगत्तै राजा वीरेन्द्रको शालिगमाथि चढेको र सर्लाहीमा नेपाली काङ्ग्रेसको झन्डामाथि रासोपाका कार्यकर्ताले केही बच्चाहरूलाई पिसाब फेर्न लगाएको भनिएको भिडियो पनि सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। सामाजिक सञ्जालमा यी भिडियोहरू भाइरल बनेपछि एमाले र काङ्ग्रेस सहित बाँकी दलका कार्यकर्ताहरू रासोपा समर्थकको यो कार्यप्रति सञ्जालमै रोष्ट देखाएका छन्। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले सञ्जालबाट विरोध गरे तापनि नेताहरूले भने यो विषयमा अहिलेसम्म मुख खोल्न सकिरहेका छैनन्। नेकपा एमालेमा भने पार्टी निकट भातृ संस्था अनेरा सयु र राष्ट्रिय युवा सङ्घले रासोपा समर्थकको यो कार्यको विरोध गर्दै शुक्रबार साँझ काठमाडौँ सहित देशका विभिन्न जिल्लामा राँके जुलुस र विरोधका कार्यक्रम गरे। रासोपा समर्थकहरू पनि निर्वाचनको मिति नजिकै जाँदा एमाले माथि अझै आक्रामक बन्दै गएका छन्। रासोपाको आक्रमणमा रक्षात्मक देखिएको नेकपा एमाले पनि पछिल्लो समय रासोपाप्रतिको प्रहारलाई बढाउँदै लगेको देखिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि रासोपाले निर्वाचन हार्ने भएपछि एमालेको झन्डा जलाउने काम गरेको र निर्वाचन बिथोल्न खोजेको आरोप लगाएका छन्। एमाले प्रचार संयोजक मिन बहादुर शाहीले रासोपाका समर्थकले पार्टीको झन्डा जलाएपछि भातृ सङ्गठनले विरोध जनाएको छ।
उनले कुनै पनि पार्टीको झण्डा जलाउने जस्तो राजनीतिक रूपमा अरू अपराध नहुने र विचार र सिद्धान्त नबुझेकाहरूले यस्तो कार्य गरेको बताएका छन्। नेकपा एमालेको झण्डा जलाइएपछि एमाले निकट केही युवाहरू पनि दाङको क्षेत्रमा 3 मा रहेको रासोपाको सम्पर्क कार्यालयमा तोडफोडका लागि पुगेको र प्रहरीले रोक्न खोजिरहेको अर्को भिडियो पनि अहिले सञ्जालमा भाइरल छ। रासोपामाथि राजनीतिको संस्कार खोजेको नेकपा एमाले किन सम्पर्क कार्यालय तोडेको भन्दै फेरि एमालेमाथि पनि प्रश्न तेर्सिएको छ। यस विषयमा शाहीले यस्तो कार्य भएको भए गलत भएको र त्यो सूचना आफूहरूसँग आइ नपुगेको बताएका छन्। रासोपा समर्थकहरूले एमालेको झण्डा जलाएको र एमालेका समर्थकले रासोपाको कार्यालयमा तोडफोड गर्न खोजेको भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्तै पाइन्छ। एमालेको झण्डा जलाएको आरोपमा अहिलेसम्म 3 जना पक्राउ परिसकेका छन्। साथै रासोपाले भैरवा र पोखरामा फागुन 9 र 10 गते सभा गर्ने र सभालाई सभापति रवि लामिछानेले वरिष्ठ नेता बालेन शाहले सम्बोधन गर्ने भनिएको थियो। तर हिजो 9 र आज 10 गतेको सभा समेत स्थगित गरियो। तर शुक्रबार दुवै सभा आकस्मिक रूपमा स्थगित गरिएपछि सामाजिक सञ्जालमा कोलाहल मच्चियो। स्थगित गर्नुको कारण वरिष्ठ नेताको स्वास्थ्य समस्या बनाइएको छ। तर राजनीतिक वृत्तमा दाङको घटनापछि भैरवा र पोखरामा कार्यक्रम गर्दा दुवै पक्षबीच मुठभेड हुन सक्ने र त्यसले निर्वाचनका बेला सुरक्षा चुनौती बन्न सक्ने भएपछि रासोपा पछाडि हटेको चर्चा चलेको छ। स्वास्थ्य समस्या भनिएका बालेन शाह शनिबार नै झापातर्फ प्रस्थान गरेका छन्। नेकपा एमाले रासोपाका समर्थकहरू पछिल्लो समय एकअर्काप्रति आक्रामक बन्दै गइरहेका छन्। यसै विषयलाई लिएर एमाले केन्द्रीय कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै आधिकारिक धारणा समेत सार्वजनिक गरिरहेको छ। पछिल्लो समयमा पार्टी भित्र निकै बढ्दो अराजकता मच्चाएको भन्दै रासोपाले आफ्ना नेताहरूलाई समेत संयमता अपनाउन आग्रह गरिरहेको छ भने नेकपा एमालेको झण्डा जलाउनेमा आफ्ना कुनै पनि कार्यकर्ता संलग्न नभएको बताइएको छ। दर्शक त्यसगरी आउनुहोस्, अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने चुनावी घर दैलो कार्यक्रममा व्यस्त छन्। आइतबार सभापति रवि लामिछानेले चितवनको वडा नम्बर 12 मा घर दैलो कार्यक्रम सुरु गरेका हुन्। लामिछानेले घर घरमा पुगेर जनतासँग व्यक्तिगत रूपमा भेटघाट समेत गरेका छन्। यस अभियान अन्तर्गत लामिछाने आगामी केही दिनसम्म चितवनका अन्य वडाहरूमा समेत निरन्तर घर दैलो कार्यक्रममा जारी रहने चितवन रासोपाले जनाएको छ। यतिखेर देशैभरि रासोपाको घन्टी चिन्हको चर्चा चलिरहँदा सभाहरू सबै स्थगित गरेर यतिखेर नेताहरू सबै घर दैलो कार्यक्रममा व्यस्त देखिएका छन् र फागुन 21 गतेको निर्वाचन आफ्नो पक्षमा पार्न अथवा आफ्नो पोल्टामा पार्न रासोपा एमालेहरू निकै रोचकका साथ अगाडि बढिरहेको अवस्था छ। फागुन 21 गतेको निर्वाचन आउन मात्रै 11 दिन बाँकी रहँदा दलका नेताहरू निकै व्यापक रूपमा घर दैलो कार्यक्रममा हिँडिरहेका छन्। उता बालेन शाह पनि झापा क्षेत्र 5 को चुनावी प्रचार प्रसारका लागि घर दैलो कार्यक्रममा हिँडेको समाचार आएको छ। 3 वर्ष अघिको निर्वाचनमा कोशीबाट झन्डै 50% सिट जितेको नेकपा एमाले यसपटक अध्यक्ष केपी शर्मा ओलीकै क्षेत्रमा धरमरमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर काठमाडौँबाट झापा पुगेका छन्। ओलीले कीर्तिमानी मतसहित चुनावी जितेको यो क्षेत्रमा यसपटक बालेनले चुनाव जित्ने रासोपाको दावी छ। 2079 को निर्वाचनमा काङ्ग्रेस माओवादी गठबन्धन विरुद्ध झन्डै आधा हिस्सा ओगटेको नेकपा एमाले अहिले पनि अध्यक्षको क्षेत्र सुरक्षित रहेको दावी गर्छ। तर एक्ला एक्लै चुनाव लड्दा पनि पहिले जति सिट जित्न नसकिने निष्कर्ष नेकपा एमाले निकालिसकेको छ। कोशी प्रदेशका 14 जिल्लामा 28वटा निर्वाचन क्षेत्र छन्। त्यसमध्ये 3वटा जिल्लामा मात्रै आधाभन्दा बढी अर्थात् 15 सिट छन्। झापामा 5, मोरङमा 6 र सुनसरीमा 4 क्षेत्र छन्। उदयपुर र इलाममा 2-2 निर्वाचन क्षेत्र रहँदा बाँकी 9 जिल्लामा एक एक क्षेत्र मात्र छन्। यी 28 क्षेत्रमध्ये सबैभन्दा धेरै सिट जित्ने दावी नेकपा एमालेको छ। नेकपा एमाले यसपटक कम्तीमा 9 सिटदेखि बढीमा 15 सिट जित्ने दावी गरेको छ। एमाले जित्ने दावी गरेका क्षेत्रमा अध्यक्ष केपी शर्मा ओली उठेको झापा 5, झापा 4, इलाम 2, मोरङ 2, सुनसरी 3, ताप्लेजुङ, भोजपुर, सङ्खुवासभा, धनकुटा, उदयपुर र उदयपुर 2 र खोटाङ रहेका छन्। झापा 5 को तुलनामा 4 भने सहज रहेको निष्कर्ष पार्टीले निकालेको छ। कोशी प्रदेशमा नेकपा एमाले ओखलढुङ्गा बाहेकका सबै पहाडी जिल्ला जित्ने दावी गरेको छ। नेकपा एमाले कोशी प्रदेशका सचिव राजकुमार भण्डारीले प्रदेशका 28वटा निर्वाचन क्षेत्रको सूक्ष्म विश्लेषण गर्दै नेकपा एमाले अप्रत्याशित नतिजा निकाल्ने दावी गरे। विशेष गरी पहाडी भेगमा नेकपा एमालेको स्थिति अत्यन्तै मजबुत रहेको भण्डारीको भनाइ छ। भण्डारीले झापाको क्षेत्र नम्बर 1 र 3 बाहेक अन्य क्षेत्रमा जित सुनिश्चित रहेको जानकारी दिएका छन्। मोरङमा 1, 3 र 5, सुनसरीको 1 र 2, उदयपुरको क्षेत्र नम्बर 1मा त्रिकोणात्मक प्रतिस्पर्धा देखिए पनि बाँकी सबै क्षेत्रमा नेकपा एमाले जित्ने दावी गरिराखेको छ। तर यतिखेर बालेन शाहको क्रेजले झापा मात्रै होइन, झापा आसपासका जिल्लामा समेत भूकम्प गएको पक्का पक्कै छ, किनकि यतिखेर देशैभरि घन्टीमय छ। त्यसैमाथि युवा नेता बालेन शाह प्रधानमन्त्रीको क्यान्डिडेट हुन्, त्यसकारणले पनि देशका विभिन्न ठाउँहरूमा उनले घुमिसकेका छन् र मतदाताको मत परीक्षण गरिसकेका छन्। त्यसै गरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। तपाईँले यहाँबाट 3 पटक निर्वाचन जितिसक्नुभयो, 2 पटक त काङ्ग्रेसकै निर्वाचित हुनुभयो, अहिले राजसभामा प्रवेश गरेर किन काङ्ग्रेस सभापतिसँगै प्रतिस्पर्धा गरिरहनु भएको छ भनेर हामीले अमरेश कुमारलाई सोधेका थियौँ र उनले जवाब दिएका छन् यस्तो हो, उहाँ मेरो साथी हो, उहाँलाई मेरो क्षेत्रमा स्वागत छ। मधेसको सभ्यता र संस्कृति अनुसार घरमा आएको पाहुनालाई खाना पनि खुवाउँछु र गम्छा पनि ओढाउँछु। अघिल्लो पटक प्रतिस्पर्धा गर्दा तपाईँले मलाई स्वतन्त्र रूपमा जिताउनुहोस्, जितेपछि काङ्ग्रेस नै हुने हो भन्नुभएको थियो। त्यति बेला काङ्ग्रेसमा प्रवेश गर्नु भएन, अहिले राजसभाबाट प्रतिस्पर्धा गर्नु भएको छ भनेर किन भनेर हामीले सोधेका थियौँ। मिडियाहरूले उहाँलाई जबरजस्ती सभापति बनाइदिए, नक्कली महाधिवेशन गरेर उहाँ सभापति हुनुभयो। नक्कली महाधिवेशन प्रतिनिधिहरूको भेला गरेर विशेष महाधिवेशन गरियो। म काङ्ग्रेस थिएँ तर मिडियाबाट सिर्जित काङ्ग्रेस थिएन, जनताबाट सिर्जित थिएँ। अहिलेका सभापतिज्यू गुलामहरूबाट सिर्जित काङ्ग्रेस बनाउन चाहनुहुन्छ। म जुन क्षेत्रको प्रतिनिधि छु त्यस क्षेत्रका नागरिकको सम्मानको पनि खोजीमा छु। म सम्मानित जनताको सम्मानित प्रतिनिधि बन्न चाहन्छु। म कसैको गुलाम बन्न चाहन्न। उहाँ 3 पटकको सांसद हो र म पनि 3 पटकको सांसद हो। र पछिल्लो समयमा उनी घन्टी चुनाव चिन्हबाट निर्वाचन सर्लाही क्षेत्रमा 4मा लड्दा 10,000 भन्दा बढी मतान्तरले गगन कुमार थापालाई उक्त क्षेत्रबाट हराउने दावी गर्दै आइरहेका छन्। उनले उक्त क्षेत्रबाट 3 पटकसम्म जितेर गएका छन् र यसपटक पनि उनले जित्नेमा आशावादी देखिएका छन्। फागुन 21 गतेको निर्वाचन नजिकै आउँदा भने यतिखेर सर्लाही 4 पनि एपिसेन्टर जस्तै मान्ने गरिन्छ, किनकि यहाँ जुन काङ्ग्रेसका अमरेश कुमार र सभापति गगन थापा बीच कडा प्रतिस्पर्धा छ। त्यसले गर्दा पनि फागुन 21 गतेको निर्वाचनलाई सर्लाही 4लाई पनि निकै चासोका साथ हेरिएको अवस्था छ, जसले गर्दा काङ्ग्रेसलाई आफ्नो विरासत अमरेश कुमारले आफ्नो विरासत जोगाउँछन् कि अब गगन कुमार थापाले उनको म्यान्डेट खोज्छन् भन्ने पनि एउटा चासोको विषय समेत बढिरहेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको संविधानको धारा 35 ले स्वास्थ्यलाई मौलिक हकको रूपमा व्याख्या गरेको छ। आधारभूत स्वास्थ्य सेवाबाट नागरिक वञ्चित हुन नहुनेदेखि आकस्मिक उपचारबाट कसैलाई पनि वञ्चित नगरिने भनिए पनि सार्वजनिक स्वास्थ्यको अवस्था भयावह देखिन्छ। स्वास्थ्य बीमा कार्यक्रम समेत घेटी घेटी चलिरहेको बेला आगामी चुनावका लागि दलहरूले कस्ता प्रतिबद्धता ल्याए त? नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकको रूपमा ग्रहण गरे पनि स्वास्थ्य सेवाबाट सबै नागरिक सहज पहुँचमा पुग्न सकिरहेका छैनन्। सार्वजनिक स्वास्थ्यलाई सुधार गर्न भन्दै ल्याइएको स्वास्थ्य बीमा कार्यक्रम पनि स्रोत अभाव भन्दै बन्दको स्थितिमा पुगेको छ। तर ठूला दलका चुनावी बाचापत्रले भने स्वास्थ्यलाई प्राथमिकरण गर्ने भनेर जोड दिएको देखिन्छ। तर वास्तविक अवस्था भने सुधार उन्मुख हुन नसक्दा यसप्रति जनताको भरोसा टुटेको देखिन्छ, जसका कारण पनि स्वास्थ्यलाई केन्द्रमा राख्दै सर्वसाधारणले सहज पहुँच गरिरहेका छन्। स्वस्थ खाना, योग व्यायाम, निरोगी नेपालको महाअभियान भन्ने नारासहित एमाले आधारभूत स्वास्थ्य सेवा निशुल्क गर्नेदेखि सबै तहमा अस्पताल पूर्वाधार निर्माण, आधुनिक उपकरण, सेवाको गुणस्तर, जनशक्ति व्यवस्थापनदेखि स्वास्थ्य बिमा देखिएको समस्या समाधानका लागि विश्वस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नेमा एमाले जोड दिएको देखिन्छ। साथै सबैलाई स्वास्थ्य बिमा, सबल स्वास्थ्य प्रणाली भन्ने नाराका साथ नेपाली काङ्ग्रेसले पनि स्वास्थ्य क्षेत्रका लागि अन्य दलको तुलनामा धेरै विषयलाई समेट्न खोजेको देखिन्छ। गोजीमा बिमा कार्ड छ, मलाई के को डर छ भन्ने नारासहित नेपाली काङ्ग्रेसले स्वास्थ्य क्षेत्रमा काम गर्ने सूची समेत तयार पारेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य क्षेत्रमा स्वास्थ्य बजेटमा केही नभने पनि नसर्ने रोगको उपचार भन्दा लाग्न नदिनेमा जोड दिएको पाइन्छ।